कविताको शीर्षक छ झरीले भिजेको साँझ। अक्सर थाहै नदी आकाशले यो उदास साँझमा किन लगाउँछ भिजेको मजेत्रो। थाहै नदी आकाशले यो उदास साँझमा किन लगाउँछ भिजेको मजेत्रो। यसै पनि यो छातीको गुलाबी सहर जलेर अँध्यारो छ मैले हेर्ने आकाश, र आफै लुकी हिँड्छु अँध्यारो क्षितिज मुनतिर, जहाँ आइपुग्दैन कुनै झुट सपनाहरू, आउँदैन आउँदैन झुटो आँसुको पहिरो पनि, बरु आइपुग्छ धमिलो सपना जस्तो भ्रमको छाँगाबाट खसेर अलिकति बाँचेको सम्झना। झरीले रुझेको साँझ म आफै भत्केर मेरै आँसुले बनेको तलाउ जस्तो खाल्टोमा घरिघरि हेर्छु आफूलाई र देख्छु मध्यरातसम्म सिगरेटको धुवासँगै जलेको यो ओठको मुस्कान वा हरेक दिन घामसँगै ढल्दै गरेको आफ्नै जिन्दगी र मर्दै गरेको रहरहरूको ढुकढुकी। साँझमा झरी परेपछि सँगसँगै झर्छ अँध्यारोको बैस, झर्छ मेरै वरिपरि सन्नाटाको उदास साँझ। बरु झरीको सङ्गीतमा नाचिरहन्छ मस्तिष्कमा प्रश्नहरूको फिलुङ्गो कि कसले चलायो यो छातीमा दुःखको तलवार, कसरी बस्यो यो दिमागमा काँडा बनेर बिजाइरहने धोकेबाज गुलाबको तस्बिर, कसले ल्याएर राखिदियो यो आँखामा यो झरी जस्तै ओभानो साँझ। खै कसरी आइपुग्यो मेरो सफरमा पत्थर जस्तो मुटु भएको धारिलो पाइतला। आखिरी आखिरी साँझमा झरी परेपछि चिसिँदै चिसिँदै झर्दो रहेछ मधुर सम्झनाको मखमली बतास, र चिसिन्छ यो छातीको न्यानो गुलाब पनि। स्टेसनमा ट्रेन छुटेको यात्री जस्तो अलपत्र टोलाई बस्छु एकान्तमा। झरी परेको साँझ कसो लडी झर्छु म आफ्नै आँखाको पहिरोबाट र बिउजन्छु अलपत्र बिहानीसँगै। प्रिय प्रकृति, साँझमा झरी पर्नु भनेको त अलिकति भिज्नु न रहेछ यो मन पखालिनका लागि।